हाकिम साहब नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आराम छु।
के छ, हामी धेरै समयपछि फेरि हाम्रो संवादमा जोडिएका छौँ। के छ अहिले सत्ती मूल भन्सार कार्यालयको पछिल्लो अवस्था हामीलाई जानकारी गराइदिनुहोस् न अलिकति।
अब तपाईँहरूसँग वास्तवमा एक दुईचोटि चाहिँ साक्षात्कार भएको थियो। साक्षात्कार हुँदाखेरि अब हाम्रो विषयवस्तुको तपाईँहरूले चाहिँ राम्रैसँग सम्प्रेषण गरिदिनु भएको थियो। तपाईँहरूलाई धन्यवाद दिँदै अहिले सत्ती भन्सार कार्यालयको गतिविधि, त्यसको काम कारवाही, कानुन बमोजिम काम कारवाही निरन्तर भइरहेको छ। अलिकति अब यो बाटोघाटोको नै समस्या पहिले पनि मैले तपाईँहरूलाई भनेको थिएँ। बाटोघाटोको समस्याले पनि गर्दाखेरि अलिकति माल सामान चाहिँ यो बाटोबाट आइरहेको अवस्था छैन। तथापि अब जे सामान आएको छ त्यसबाट चाहिँ नि गत आबहरूको भन्दा छोटी भन्सार हुनु जतिखेर थिए त्योभन्दा झन्डै तेब्बर राजस्व चाहिँ असुली गरेको छु र चाहिँ त्यो राजस्वको हिसाबले अहिलेसम्म सन्तोषजनक नै छ, राम्रै छ। अन्य विषयहरू पनि अब यहाँ त अब यो बोर्डरमा अब मानिसहरू यसो किनमेल गर्नेहरू अलिक धेरै चाप बढेको छ। उनीहरूसँग सम्झाइ बुझाइकन चाहिँ अब यो भन्सार तिर्नुपर्छ, तपाईँहरूले यसरी तपाईँहरू नगर्नुहोस् भनेर सम्झाइ बुझाइरहेको अवस्था छ। जनप्रतिनिधिहरूलाई पनि मैले यो कुराहरू अवगत गराइरहेको छु। सम्बन्धित व्यापार सङ्घहरूसँग चाहिँ मैले हातोमालो गरेर तपाईँहरू चाहिँ भन्सारको बाटोबाट आइदिनु पऱ्यो, दायाँ बायाँबाट चाहिँ तपाईँहरूले माल सामान मगाउनु भएन, त्यो गैर कानुनी हुन्छ भनेर मैले उहाँहरूलाई बारम्बार टेलिफोन मार्फत भेटेर पनि भन्ने गरेको छु। र त्यसबाट उहाँहरू अलिकति सकारात्मक हुनुभएको जस्तो महसुस गरेको छु मैले। र अब यदि यो बाटो अलि राम्रो भएको भए सायद यहाँ अझै राम्रोसँग चाहिँ माल सामान ल्याउनु उहाँहरूको पनि भनाइ छ व्यापारीहरूको, यो बाटो नै धेरै किसिमबाट बाटोको चाहिँ अवस्था राम्रो छैन इन्डियातिर, त्यस कारणले यताबाट सामान ल्याउन हामीलाई कठिनाइ भइरहेछ। र भारतीय कस्टमको पनि उहाँहरूले दोष देखाएको छ। त्यहाँ आउँदाखेरि हामीहरूलाई चाहिँ बढी लाग्ने भन्दा बढी पैसा माग्ने, त्यहाँका प्रहरी, इन्डियाका प्रहरीहरूले पनि पैसा माग्ने र त्यो सामान झार्छु दुःख दिने पनि गरेको हुनाले यो नाकाबाट धेरैजसो व्यापारीहरू सामान ल्याउन चाहिँ हिचकिचाइरहेको अवस्था छ।
तपाईँको चाहिँ एक किसिमको गाह्रो, बाटोको कारणले गाह्रो भइरहेको अवस्था छ।
हजुर, हजुर, अप्ठ्यारो बाटो छ।
नेपालपट्टि चाहिँ राम्रो छ, पारी भारतपट्टि अलि अप्ठ्यारो अवस्था छ।
ट्रकहरू आउन, अब ढुवानीका माल सामान ढुवानी गर्ने साधनहरू आउन अलिक कठिनाइ छ। झन् अलिकति पानी पऱ्यो भने त हिलामे भएर एउटा साइकल पनि आउने अवस्था हुँदैन, त्यो अवस्थाको बाटो छ। त्यसैले बाटो नभइकन माल सामान ढुवानी गर्ने साधनहरू आउन सक्दैन र माल सामान आउन सक्दैन, त्यो अवस्था चाहिँ अहिले विद्यमान छँदैछ।
त्यो बाटोको बारेमा केही पहल भएको छ कि जानकारी छ यहाँलाई?
बाटोको बारेमा त हामीले भारतीय समकक्षीहरूको मिटिङ, यसो बिओपीहरूमा हामी बराबर मिटिङमा जाने गर्छौँ। त्यसपछि त्यहाँका चाहिँ माननीय सांसदहरूसँग पनि हामीले भेटघाट गरेको छौँ। उहाँहरूले चाहिँ हामी बाटो बनाउनुतिर तर्खर गरिरहेका छौँ, बाटो बन्छ भन्नुभयो। एउटा चाहिँ सामान्य पुल चाहिँ बनाइसक्नुभएको अवस्था छ। बाटोको लागि चाहिँ चुनाव आचारले गर्दाखेरि आचार संहिता लाग्यो, अब यो चुनाव सकिएपछि, भोटिङ सकिएपछि हामी बनाउँछौँ भनेर भन्नुभएको छ।
यो हाराहारी मासिक रूपमा कति जति राजस्व यहाँले सङ्कलन गर्नुभएको छ रकममा ठ्याक्कै भन्दाखेरि?
हाराहारी भन्दाखेरि अब हेर्नुहोस्, मैले यो 7 महिनाको अवधिमा 4 करोड 50 लाख जति राजस्व सङ्कलन गरेको छु।
महिनाको 50-60 लाख हुन्छ,
त्यस्तै हाराहारी त्यस्तै पर्न गयो नि त।
महिनाको 50-60 लाख राजस्व सङ्कलन गर्नुभएको छ। यो यहाँले हामीले जानकारी अनौपचारिक रूपमा कुरा गर्दा अघि नै जानकारी पनि गराउनु भएको थियो। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, आज हामी यति बेला तपाईँहरूको माझमा जुन हामीलाई विश्वभर यहाँले एकसाथ हेरिरहनु भएको छ, आज हामी यति बेला कैलाली जिल्लाको सत्ती मूल भन्सार कार्यालयका प्रमुख, कार्यालय प्रमुख बसन्त कुमार केसीसँग कुराकानी गरिरहेका छौँ। यहाँले हामीलाई जानकारी गराउनु भएको छ यति बेला 7 महिनाको अवधिमा 4 करोडको हाराहारीमा राजस्व सङ्कलन भइरहेका,
मासिक रूपमा 64 लाख रुपियाँभन्दा माथि छ।
मासिक 64 लाख रुपियाँको हाराहारीमा यो राजस्व सङ्कलन भएको छ। हिजोको दिनमा छोटी भन्सार कार्यालय हुँदाको तुलनामा यो प्रगति हो,
तेब्बर
तेब्बरका हिसाबले प्रगति हो। हिजो मासिक तपाईँको 10-12 लाख रुपियाँ
त्यस्तै भएको थियो पहिले।
सङ्कलन हुन्थ्यो। सरकारले सत्ती मूल भन्सार कार्यालय स्थापना गरिसकेपछि अहिले चाहिँ राम्रो राजस्व सङ्कलन भइरहेको अवस्था छ। यहाँले हामीलाई जानकारी पनि गराउनु भएको छ, साथीहरूले हामीलाई हेरिराख्नु भएको छ विश्वभरबाट। हाम्रो परिवर्तनको संवाहक युटुब च्यानल रेडस्टार टिभी, हाम्रो फेसबुक पेज रेडस्टार नेपाल र रेडस्टार नेपाल र फेसबुक हाम्रो आइडी बसन्त जैसी आइडीबाट पनि यहाँले हामीलाई हेर्नु भएको छ। साथसाथै समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडस्टार 95.3 मेगाहर्ज मार्फत लम्कीबाट र काइट्स एफएम 91.8 मेगाहर्ज टिकाउबाट हामीले सुन्दै हुनुहुन्छ साथीहरूले। हाकिम साहब, जस्तो छ नि यो बाहेक छ नि अहिले यहाँ चाहिँ कार्यालय प्रमुख भएर आइसकेपछि यो भन्सार चाहिँ के अरे भन्सार कार्यालय मार्फत राजस्व सङ्कलन गर्ने क्रममा केही बाधा अवरोध चुनौतीहरू व्यवधानहरू आएका छन् कि छैनन्? सहज ढङ्गले काम भएको छ या केही कठिनाइ यहाँले भोग्नु परिरहेको अवस्था छ?
होइन, कठिनाइ त बोर्डरमा जहाँ पनि हुन्छ, तर यो ठाउँमा अलिक बढी भएको छ। किनभने पहिले छोटी भन्सार हुँदाखेरि उनीहरूले दायाँ बायाँबाट चोरी नै गरिरहेको अवस्था थियो र सुरक्षा निकायहरू पनि यहाँ थिएन र चाहिँ यति जुन भोलममा अहिले कर्मचारी छ, सङ्ख्यामा पनि कर्मचारी थिएन त्यतिखेर र बढी उनीहरू चोरी नै बाटोबाट जान्थे र कर्मचारीहरू मुखदर्शक भएर हेर्थे। हामीले चाहिँ नि अब त्यो माल सामान लग्नेलाई चाहिँ समातिरहेको अवस्था छ, दण्ड जरिवाना गरिरहेको अवस्था, उनीहरू चाहिँ त्यो रिस आवेग चाहिँ नि उनीहरूले कहिले कहिले प्रदर्शन गर्ने गर्दछ। र उनीहरूले चाहिँ बाटोमा केही मान्छे जस्तो मुकेश रावल भन्ने एकजना हुनुहुन्छ, उसले चाहिँ नि खुँडाले काट्छु, गोली ठोक्छु, यसलाई म बाँच्न दिन्न, यस्ता यस्ता कुराहरू पनि गर्छन्। तिनीहरू चाहिँ त्यस्तै त्यस्तै प्रकारका उनका चाहिँ सहयोगीहरू पनि छन्, तिनीहरूले त्यस्तो भन्ने गरेका छ। र अब भन्न त अब भनिराखेको अवस्था हामीले सुनेको सम्म हो। हामीलाई नि डाइरेक्ट पनि हाम्रा कर्मचारीलाई चाहिँ डाइरेक्टै पनि भनेको म छोड्दिनँ, गोली ठोकिदिन्छु, मेरो सामान रोको, त्यस्ता तस्करी गर्ने मान्छे पनि यहाँ भएको हुनाले यो ठाउँ अलि हामीले पनि अब त्यति धेरै सुरक्षा अब यसो बाहिर हिँड्दाखेरि सोध्नुपर्ने अवस्था छ,
गाह्रो छ।
गाह्रो छ। हामी त सम्पूर्ण रूपमा प्रहरी, सशस्त्र प्रहरीको मद्दत लिएर उहाँहरूलाई साथमा राखेर मात्रै हिँडेर हामीले माल सामान समातिरहेको अवस्था छ। हामी एक्लै दुक्लै हिँड्दा पनि हामीलाई गाह्रै छ अहिले।
अब हिजोको तुलनामा, विगतको तुलनामा अहिले चाहिँ नियन्त्रणमुखी छ।
धेरै नियन्त्रण, हामीले 1 करोडभन्दा माथिको माल सामान चाहिँ भन्सार प्रहरी लगायतका निकायबाट चाहिँ हामीले दाखिला गरिसकेको अवस्था छ। त्यस कारणले पनि चोरी नियन्त्रणमा त्यो त ठुलो एउटा चाहिँ उनीहरूलाई चाहिँ त्यसरी निरुत्साहित पार्ने काम भएको छ, राम्रैसँग भएको छ।
अब तपाईँको कार्यालयसँगै तपाईँको चाहिँ सशस्त्रको क्याम्प पनि छ, कतिको सहयोग आदान प्रदान हुन्छ? यहाँहरूले चाहिँ सहयोग पाइराख्नु भएको छ, सक्रिय सहयोग पाउनु भएको छ या अलिकति उहाँहरूबाट केही अप्ठ्यारो छ, के छ?
होइन, उहाँहरूको दिशाबाट त सहयोगी भएको छ। अब उहाँहरूलाई चाहिँ अब यसो हाम्रो बिचमा चाहिँ कम यस्तो एकै ठाउँ बसेर मिटिङहरू यस्तो गरिराखेको पनि अवस्था छ। अब के हुन्छ, अब कहिलेकाहीँ उहाँहरूको काम क्रियाकलाप कस्तो हुन्छ, कहाँ कहाँ जानुपर्ने, कुन ठाउँमा अन्य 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 काममा पनि जानुपर्ने हुनाले त्यस्तो केही कुनै दिन चाहिँ अब मानिसको अभाव हुने गर्दछ। तर प्रायः हामीले मैले भनेपछि उहाँहरू मसँग चाहिँ गस्तीमा राति पनि हिँड्ने गर्नुभएको छ।
सहयोगी भूमिका छ उहाँहरूको।
छ छ छ।
अब यो अघि नै यहाँहरूले मुकेश रावलको जुन नाम लिनुभयो नि, मुकेश रावलको सामान हिजो मात्रै समात्नुभयो भन्ने जानकारी आएको छ हामीलाई, के हो? हामीले अलिकति बताइदिनुहोस् त, यो
होइन, यो मुकेश रावलको सामान समातेको होइन कि एउटा मुकेश रावल भन्ने मान्छेले शाह हार्डवेयर ट्रेडर स्टोरको नामबाट केही सामान चाहिँ उसले भन्सार तिरेर लिएर गएछ र धेरैजसो सामान पछि आएर त्यही भन्सार देखाएर चाहिँ जबरजस्ती हाम्रो कर्मचारीहरूले रोक रोक भन्दा भन्दै उसले चाहिँ तस्करी गरेर लग्यो। त्यसको चाहिँ उजुर परेको छ, त्यसको प्रतिवेदन प्राप्त भएको छ, त्यसलाई कानुनको कटघरामा ल्याएर कारवाही गर्छु।
के कारबाही हुन्छ? अब
अब निजलाई चाहिँ कारवाहीको हिसाबले
कानुनी प्रावधान के छ?
हामीहरूको कानुनी प्रावधान भन्सार ऐनको दफा 57(12) बमोजिम भन्सारको गोदाम या भन्सारको यार्डबाट कम्पाउन्डबाट कसैले माल सामान त्यसरी लग्यो भने निजलाई चाहिँ बिगो बमोजिम जरिवाना र 6 महिनासम्म कैद सजायको व्यवस्था छ, त्यही बमोजिमको कारवाही म गर्छु।
सामान उहाँले जबरजस्ती लगिसक्नु भएको छ कि तपाईँसँगै छ त्यो सामान? भन्सार परिसरमै छ?
त्यो सामान उहाँले लगिसक्नुभयो र जुन गाडीमा उहाँले लग्नु भएको थियो त्यो गाडी चाहिँ नि हिजो मात्रै यहाँ देखिएर उसले चाहिँ गाडी हामीले कब्जामा लिएको छौँ।
कति बराबरको सामान उहाँले त्यसरी लग्नुभयो?
5 लाख बराबरको चाहिँ नि मुचुल्का तयार भएको छ।
के सामान लग्नुभयो उहाँले?
भाँडा बर्तन कपडा लगायतका वस्तुहरू 5 लाख बराबरको 10 प्रकार सामान लगेको भन्ने प्रतिवेदन प्राप्त भयो।
हामीलाई सुन्नमा आएको छ छाता लगायतका सामग्री भाँडा बर्तनको त हामीले रसिदै काटेका छौँ भन्सारमा भन्नुहुन्छ उहाँहरू।
छाता र भाँडा बर्तनको काटेको त लिएर जानुभयो उहाँले, जति काट्नु भएको थियो त्यो बिहान 7:56 उहाँले लानुभयो। त्यस पश्चात उहाँले चाहिँ पछि 4:32 फेरि त्यो जबरजस्ती भन्सारको सामान, भन्सारमा राखेको सामान निजले चाहिँ आफ्नो गाडी नम्बर बा 9 च 375 नम्बरको गाडीमा लोड गरेर हाम्रा कर्मचारी के गरेको भन्दा म भन्सार कटाउँदैछु भन्दा भनिकन जुन झुट बोलेर उसले चाहिँ नि जबरजस्ती लगेको अवस्था छ। र त्यसको चाहिँ नि हामीले चाहिँ सिसी क्यामेराको फुटेज पनि राखेको छौँ, त्यो चाहिँ नि त्यसले प्रमाणित गरिरहेको छ।
तपाईँसँग भएको त्यो फुटेजमा प्रष्ट हेर्न पाइन्छ उहाँहरूले जबरजस्ती लग्नुभएको भन्ने कुरा।
पाइन्छ पाइन्छ। हजुर हजुर
अब उहाँहरूलाई कारबाहीको प्रक्रिया पनि यहाँले चाहिँ अगाडि बढाइसक्नु भएको छ।
हजुर हजुर।
कारबाही चाहिँ के हुन्छ अब तपाईँ त्यसरी चाहिँ भन्सार परिसरबाट सामान जबरजस्ती चाहिँ भन्सार नतिरिकन अथवा झुट बोलिकन अथवा जालजेल गरी के अरे झुक्काइकन लग्यो भने त्यस्तो व्यक्तिलाई के छ कानुनी प्रावधान? कारबाही कति कति हदसम्म कारबाही हुन्छ, के हुन्छ?
निजको बिगो बमोजिम जरिवाना, निजले जति सामान लगेको छ निजलाई हामीले पक्राउ गर्छौँ, पक्राउ गरेर चाहिँ ल्याउँछौँ, ल्याएर बयान लिन्छौँ। बयान लिँदाखेरि उसले कतिको सामान लगेको छ, मुचुल्कामा त 5 लाखको भनेर आएको छ, 5 लाख बराबरको 10 पोका सामान। अब त्यो बमोजिमकै हो भने त्यही बमोजिमको सजाय हुन्छ, त्योभन्दा बढी भयो भने बढी सजाय हुन्छ।
अब यो हाकिम साहब हामीलाई धेरै साथीले हेर्नु भएको छ। अब हामी भन्सार कार्यालयमा छौँ। नेपालमा कानुनगत हिसाबले हेर्ने हो भने केही चाहिँ क्षेत्रका कानुनहरू फितलो भएको कारणले गर्दा चाहिँ सुशासन कायम हुन नसके भन्ने कुरा छ। हामीले आज भन्सार कार्यालयका विषयमा कुरा गरिरहँदा हामीलाई हेर्ने साथीहरूले पनि कम्तीमा भन्सारको कसुर कुनै पनि अवैध काम गरे बापत नागरिकले कस्तो सजाय भोग्नुपर्ने, कस्तो सजाय पाउनुपर्ने, उनीहरूलाई कारवाही कस्तो हुन्छ भन्ने विषयमा पनि धेरैलाई जानकारी नभएर पनि कतिपय अवस्थामा अवैध ढङ्गले नागरिकहरूले नबुझेका कारणले पनि यी कामहरू भइरहेका छन्। विभिन्न चोरी निकासी पैठारीहरू भइरहेका छन्, तस्करी भइरहेका अवस्था छ। अब आज हामीले अलिकति यो बुझाउन खोजिरहेका छौँ कि जस्तो तपाईँको चाहिँ कानुन त तपाईँले चाहिँ मान्छेलाई सामानसहित समाउनु भयो अथवा पक्राउ गर्नुभयो भने तिनीहरूलाई मुद्दा जिल्ला अदालतमा चल्ने कि तपाईँबाटै केही कुरा समाधान हुन्छ, तपाईँबाटै फैसला हान्न मिल्ने अधिकार हुन्छ, के हुन्छ यो कानुन त?
यस्तो छ, हामीलाई चाहिँ जिल्ला अदालत सरहको अधिकार कानुनले दिएको छ भन्सार ऐनमा। र हामीले गर्दाखेरि कस्तो हुन्छ भने जस्तो कि तपाईँको 4 जना व्यक्तिले मिलेर कुनै सामान लगिराखेको छ, जस्तो 1 लाख बराबरको लगो भने हामीले प्रत्येक व्यक्तिलाई 1-1 लाख जरिवाना गर्छौँ, त्यस्तो प्रावधान छ। अब तपाईँको एकैजनाले लगेको छ भने त्यसलाई पनि 1 लाख रुपियाँ जरिवाना हुन्छ, बिगो बमोजिम त्यसलाई जरिवाना भन्छ, त्यो चाहिँ व्यवस्था छ। भन्सारको बाटो बाहेक अन्यत्रबाट भन्सार छलेर लगेको माल सामान पक्राउ परेमा बिगो बमोजिम जरिवाना हुने कानुनी प्रावधान छ। उसको सामान पनि जफत हुन्छ, उसलाई त्यो सामान बराबरको जरिवाना पनि लाग्छ। त्यस कारणले यस्तो काम गर्नुभन्दा भन्सार तिरेर लाँदाखेरि इज्जत तिरो हुन्छ, कर तिरेको हुन्छ, उसले चाहिँ इज्जत साथ सामान लान पाउँछ। त्यो काम चाहिँ होस् भन्ने मेरो चाहना हो। यसरी दायाँ बायाँ चोरेर भन्सार छलेर चाहिँ सामान नलग्दा उहाँहरूलाई राम्रो हुन्छ। पक्राउ परेको खण्डमा त्यस्तो जरिवाना सामान पनि जफत हुने, बिगो बमोजिम त्यही सामानको बराबर मूल्य बराबरको बिगो बमोजिम जरिवाना पनि हुने र जतिजना त्यसमा संलग्न छ प्रत्येकलाई हुने, यस्तो कानुन भएको हुनाले ती कानुनको पालना पनि गर्नुपर्ने अवस्था हुन्छ। पालना गर्नैपर्छ, पक्राउ गरेपछि गऱ्यो भने जेल सजाय हुन्छ। त्यस कारणले उहाँहरूले त्यो जेल जानबाट बच्नको लागि पनि भन्सारको बाटोबाट आइदिनुहोस्, तपाईँहरूले आफ्नो लागेको कर रकम भन्सार रकम चाहिँ तिर्नुहोस् अनि इज्जतिलो हिसाबले जानुहोस् भन्ने मेरो चाहना छ। त्यस्तै सन्देश दिन चाहन्छु।
अब मैले अलिकति बुझ्न खोजेको के भने यो तपाईँको दफा 57मा मुद्दा हेर्ने अधिकारी भन्ने व्यवस्था छ नि। अब तपाईँको मैले बुझ्न खोजेको के भने अब कतिपय अवस्थामा तपाईँले जति मान्छे समाउने हो तिनीहरूलाई जिल्ला अदालतमा पुर्याउनै पर्ने हो कि कतिपय तपाईँले यही टेबलमै फैसला हान्न पाउनुहुन्छ, के छ अधिकार?
होइन, यो यहाँ एउटा 1 करोडसम्मको मुद्दा मैले नै हेर्न पाउँछु, मैले निर्णय गर्न पाउँछु।
न्यायाधीश हजुरलाई भन्न मिल्छ?
न्यायाधीश नै सरहको अधिकार छ, म न्यायाधीश सरहको अधिकार
अब 1 करोडसम्मको चाहिँ के अरे बिगोमा तपाईँको यहीँ तपाईँले टेबलमै आफैले चाहिँ उनीहरूलाई फैसला,
जेल सजाय पनि गर्न सक्छु मैले उहाँलाई दण्ड 1 करोडसम्मको बिगोको मुद्दा मैले यहीँबाट निर्णय फैसला जे भन्नुहोस् त्यो गर्न सक्छु।
तपाईँले फैसला गरेपछि उनीहरूलाई अदालत पुर्याउनु पर्दैन, सिधै जेल जाने हो भने कडा छ कानुन।
पर्दैन पर्दैन पर्दैन, जेल जाने कानुन छ, एकदम एकदम कडा छ।
हाम्रो जुन भन्सारको कानुन छ एकदमै कडा छ।
हजुर
अब यहाँ चाहिँ आफै पनि न्यायाधीश पनि हुनुभयो, कार्यालय प्रमुख पनि हुनुभयो, तर अहिलेसम्म छ नि, अहिलेसम्म हामीले यो छोटो समय हो यहाँको, यो बिचमा के छ तपाईँको चाहिँ कतिजनालाई त्यसरी चाहिँ यहाँले चाहिँ कारबाहीको दायरामा ल्याउनु भएको छ, के ठ्याक्कै याद गर्नु भएको छ डाटा?
हजुर। मसँग चाहिँ तपाईँको डाटा छ, मसँग वारेस भनेको मान्छेसहित पक्राउ परेका, मान्छेसहित पक्राउ परेका मुद्दा चाहिँ नि मसँग वारेस मुद्दा चाहिँ तपाईँको जम्मा 144 थान मुद्दा छ।
हजुर,
त्यसमध्येको चाहिँ नि 17वटा यस्तो मुद्दा छ जसमा मानिससहित पक्राउ परिरहेको छ। कुनै मुद्दामा 4-4 जना मान्छे, कुनै मुद्दामा 3-3 जना मान्छे पक्राउ भइरहेको छ। तिनीहरूलाई चाहिँ 3 जनालाई जस्तो अब एउटा मुद्दामा एकजनालाई 4,50,000 भयो भने चारैजनालाई 4,50,000को दरले जरिवाना गरेको छु।
चारैजनालाई।
हजुर, त्यस्तै अब यो 3 जना पक्राउ परेको थियो, तिनीहरूलाई 2,19,000को दरले जरिवाना गरेको छु। त्यस्तै अरू अरू पनि गरेर 17 थान मुद्दा चाहिँ नि मान्छेसहित छ। अरू अरू चाहिँ तपाईँको मान्छे भागेको, सामान छाडेर भागेको बेवारिसी मुद्दा भन्छ, त्यस्तो छ।
अब यो अहिले जुन हिजो मात्रै यहाँहरू चाहिँ जुन सामान समाउनु खोज्नु, सामान गयो, उहाँहरू चाहिँ उहाँको चाहिँ पिकअप भ्यानलाई समाउनु भएको छ। उहाँलाई चाहिँ कति महिनासम्म जेल हुने, कति के हुने, यदि तपाईँको चाहिँ यो प्रक्रिया अगाडि बढाइराख्नु भएको छ अहिले, अनि कति बराबर 5 लाख बराबरको जरिमाना त हुने भयो, जेल चाहिँ कति हुन्छ?
हजुर, 6 महिना हुन्छ पर्छ।
ए 6 महिना उहाँले जेल बस्नै पर्छ। यदि मान्छे फरार छ भने के हुन्छ?
हामीले पक्राउ गर्छौँ, प्रहरीद्वारा हामीले पक्राउ गर्छौँ।
मान्छे फरार भए अब यो भन्सार सम्बन्धी जुन किसिमको मान्छेको चेतना छ नि, एक किसिमको अघि हामीले भर्खरै पनि तपाईँसँग कार्यकक्षमा बस्दै गर्दा देख्यौँ, एकजना चाहिँ नागरिक आउनुभएको थियो, मलाई सत्यनारायणको पूजाका लागि 10 किलो चिनी चाहिएको थियो, हाकिम साहब म चाहिँ ल्याएर आउँ कि के गरौँ, यहाँलाई सोध्दै हुनुहुन्थ्यो। अब यो यस्तो चेतना छ मान्छेलाई, कम्तीमा टिकापुरमा बजार छ, जोशीपुर छ, भजनी छ, तपाईँको चाहिँ यहीँ नारायणपुर सतीमा पनि बजारहरू छन्, नेपाली व्यापारीहरू छन्, तर उहाँहरू चाहिँ सामान्य सामान चाहिँदा पनि पारी तिकुनेपट्टि जानै पर्ने एउटा चिन्तन जुन छ, यसलाई हटाउनलाई के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
त्यसको लागि सबभन्दा पहिलो कुरो के हो भने उनकोमा चेतना हुनुपर्यो कि यो मेरो जुन रकम हो, यो नेपालको रकम मैले विदेशमा भारतमा लगेर दिनुभन्दा मेरै देशमा सुरक्षित होस्। जस्तो एउटा छिमेकीसँग यदि पैसा छ र मसँग छैन भने मैले उसँग चाहिँ ऋण काटेर पनि कर्जा मागेर सापट्टि मागेर पनि काम चलाउन सक्छु। तर परदेशका मान्छे विदेशका मान्छेसँग हामीले माग्न सक्दैनौँ। त्यो कुरा पनि सोचिदिएको भए आफैमा यहाँ चाहिँ हामीले ल्याएको आफ्नो उपभोग्य वस्तु आफ्नै देशमा आफ्नै ठाउँमा आफ्नै बजारमा किन्नुपर्छ भन्ने जनचेतना उहाँहरूमा हुनुपर्थ्यो। त्यो भएको अवस्था चाहिँ तपाईँकै अगाडि मैले भने नि उहाँहरूलाई, टिकापुरमा सामान पाउँछ त्यहीँ किन्नुहोस्, तपाईँले ल्याउन पाउनुहुन्न भनेर मैले भनेकै हो। त्यही पनि उनीहरूको चाहिँ त्यो मानसिकता छ, उहाँ चाहिँ सस्तो पर्छ, यहाँ महँगो पर्छ, उहीँबाट ल्याउनु पर्छ भन्ने मानसिकता यहाँ पहिलेदेखि नै बसिरहेको मानसिकता।
सस्तो पर्ने हो त, साँच्चै भन्ने हो भने त्यहाँ सस्तै पर्छ।
अब मैले हेर्दाखेरि अब बजारको हिसाबले हेर्दाखेरि अलिकति 2-4 रुपियाँ त सस्तो पर्छ।
किन त्यसलाई त्यही रेटलाई समायोजन गर्न मिल्दैन नेपालको बजारमा?
यस्तो छ नेपालको बजारमा अब भन्सार, अब नेपालमा भन्सार तिरेर जाने सामान भयो, कर तिरेको सामान हुन्छ।
समस्या के छ यो?
व्यापारीहरूले चाहिँ त्यो कर समेत जोडेर हुन आउने रकमलाई चाहिँ उनीहरूले अलिकति आफ्नो नाफा जोडेर हिसाब किताब मिलाउनु पर्छ, उनले त्यसरी बेच्नुपर्छ। त्यस कारणले केही महँगो त हुने नै भयो, किनभने हामीले आयात गरेको सामान हो यो। त त्यो त कर तिर्नै पर्छ भन्ने मानसिकता उनीहरूमा हुनु पर्यो भन्न खोजेको त्यो हो। मैले जनचेतना के भने हाम्रो पैसा हाम्रै देशमा होस्, हाम्रै छिमेकी कहाँ होस्, हाम्रै बजारमा होस्, हाम्रै ब्याङ्कमा होस्, हामीलाई काम लाग्छ भन्ने सोच त्यस्तो उहाँहरूमा हामीले जनचेतना जगाउनुपर्छ।
अब यो मूल भन्सार कार्यालय स्थापना भइसकेपछि नागरिकलाई तपाईँको कर सम्बन्धी चेतना जगाउने कामदेखि लिएर अवैध नाकाहरूबाट निकासिने कुरालाई रोक्ने कुरादेखि लिएर हरेक कुरामा यहाँले सक्रिय पहलकदमी गर्दै आउनु भएको छ, त्यो देखिएको छ। कार्यालय पनि निकै नै व्यवस्थित बनाउनु भएको छ। हामी आज दिनभरि कार्यालयमै छौँ, तपाईँको सबै कुरा हेरिराखेका छौँ, कार्यालयका हरेक कामकाजहरू व्यवस्थित ढङ्गले अगाडि बढाए हामीले देखेका छौँ। अब यो छ नि, अलिकति यहाँलाई पहिला पनि एक पक्षबाट सुझाव आएको थियो, तपाईँले चाहिँ यदि अझ साँच्चै रूपमा पूर्ण रूपमा नियन्त्रण गरेर सबैलाई करको दायरामा ल्याउने हो भने हाम्रा नेपालभित्र यो भन्सार निकटका चाहिँ बजारहरू लम्की भयो, बौनिया, सुखर, तपाईँको टिकापुर, जोशीपुर, भजनी लगायतका बजारहरूमा संयुक्त गस्ती टोलीले छापा मारिनुपर्छ भन्ने कुरा आएको थियो। अहिलेसम्म किन त्यो प्रक्रिया सुरु गर्नु भएन यहाँले?
होइन, हामीहरूको हालैको चाहिँ राजस्व चुहावट नियन्त्रण ऐन अन्तर्गतको एउटा मिटिङ भएको थियो, त्यसलाई राजस्व चुहावट समिति भनिन्छ होइन। त्यो मिटिङमा चाहिँ नि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बस्ने गरेको हुन्छ। त्यसमा चाहिँ नि राजस्व कार्यालय के अरे तपाईँको अनुसन्धान कार्यालय के अरे कोहलपुरको पनि यहाँ कार्यालय प्रमुख आउनुभएको थियो। त्यसपछि प्रहरीका चाहिँ दुइटै निकाय सशस्त्र जनपदका चाहिँ एसपीहरू पनि आउनुभएको थियो, डिआइजी आउनुभएको थियो। त्यो मिटिङहरू हामीले गऱ्यौँ। त्यसपछि अब यो राष्ट्रिय अनुसन्धानका चाहिँ एसपी आउनुभएको थियो। त्यसै गरिकन अब म चाहिँ त्यसको सदस्य भएर मैले सदस्य सचिवको भूमिका निर्वाह गरेको थिएँ।
कैलाली भन्सारका प्रमुख पनि हुनुहुन्थ्यो, उहाँहरू सदस्यको रूपमा आउनुहुन्थ्यो। यसरी हामीले त्यो मिटिङ गर्दाखेरि त्यो यो बजारहरूमा जसरी अवैध रूपमा माल सामान रातारात लगेर पसलमा राखेर बेच्ने कार्य गरिरहेको छ, तिनीहरूलाई निषेध गर्नको लागि तिनीहरूले राम्रोसँग सम्झाइ बुझाइ पनि होस्, उनीहरूले चाहिँ चेतना उनीहरूलाई दिइसकेको छ, हामीले भनिसकेको छ कि तपाईँहरूले त्यसरी ल्याउनु हो भने हामीले छापासम्म मार्छौँ है भनेर हामीले चेतना दिइसकेको अवस्था। त्यही पनि उहाँहरूले त्यो कार्य गर्न छोड्नु भएको छैन। र अब एउटा टिम म अब आजैबाट पहल गर्छु। अब यो उहाँ बजार अनुगमनको रूपमा हामीले चाहिँ सम्पूर्ण यो क्षेत्रका जति पनि चाहिँ हाम्रो टार्गेटमा भएका हामीले पनि त्यसमा छनौट गर्छौँ, को कोलाई हान्दाखेरि कसकोलाई चाहिँ हामीले नियन्त्रणमा लिएपछि यो कार्यमा बढी को को संलग्न हुन्छन् त्यसका चाहिँ हामीले रूपरेखाहरू तयार गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ। अरू निकट भविष्यमै हामीहरू उहाँहरूको पसलमा छापा मार्ने अभियान सञ्चालन गर्छौँ।
निकट भविष्यमै यहाँले छापा मार्ने अभियान सञ्चालन गर्नुहुन्छ, संयुक्त हुन्छ यहाँको टोली, सबै सहभागी हुन्छन् त्यसमा।
हजुर हजुर, सबै सहभागी छ। हजुर,
अब यो छ नि छापा मार्दाखेरि जस्तो पसलमा जानुहुन्छ यहाँहरू, छापा मार्दाखेरि तपाईँ चाहिँ कसरी त्यो अवैध सामान प्रमाणित कसरी गर्नुहुन्छ,
त्यो कस्तो हुन्छ भने उहाँहरूको स्टोक बुक चेक गर्ने र उहाँहरूको स्टोक कति छ र पसलमा सामान गोदाममा कति छ त्यो त्यसैबाट प्रमाणित हुन्छ।
के हुन्छ प्रक्रिया, त्यो प्रमाणित गर्ने प्रक्रिया?
उहाँहरूले त्यसरी पोस्टिङ गर्न सक्नुहुन्न। अवैध तरिकाबाट ल्याएको सामान उहाँले स्टोक बुकमा लेख्न सक्नुहुन्न। उहाँले कुनै ठाउँबाट ल्याएकै हुनुपर्छ। खरिद खाता बिक्री खाता बनाएको छ, बिक्री गरेको र खरिद गरेको कति छ, कहाँ कहाँबाट खरिद गरेको छ, कुन कुन ठाउँबाट उहाँले खरिद गरेर आफ्नो गोदाममा राख्नु भएको छ, त्यो गोदाम निरीक्षण गर्दाखेरि त्योभन्दा बढी परिणाममा भएका अवैध मानिन्छ,
त्यस्तो किसिमको सामान फेला पऱ्यो भने त्यो अवैध मानिन्छ, उनीहरूलाई कारवाही हुन्छ, कानुनी कारवाही हुन्छ,
अवैध मानिन्छ। हजुर, उहाँलाई 200% जरिवाना हुन्छ।
200% जरिवाना हुन्छ।
हजुर,
अब हाकिम साहब हामी अन्तिममा छौँ, के भन्नुहुन्छ हामीलाई हेरेर सुनेर बस्ने सम्पूर्ण श्रोता दर्शक महानुभावलाई? यहाँको मैले अलिकति जाँदा जाँदै अलिकति प्रसङ्ग बिचमा जोडेँ, किनभने धेरै महिना हाम्रो ग्यापिङ भयो, हाम्रो संवाद सहकार्य हुन सकेन विविध कारणवश। बिचमा हामीले एउटा किसिमको घटना सुनेका थियौँ, अप्रिय घटना सुनेका थियौँ। यहाँ चाहिँ आफ्नो बिदाको दिनमा कतै गएर फर्कँदै हुनुहुन्थ्यो, तर केही मान्छेहरूले यहाँले देख्नुभयो, अवैध सामान ल्याइरहेको देख्नुभयो, यहाँले चाहिँ त्यो यहाँले अब आफ्नो चाहिँ एउटा नेपाल सरकारको कर्मचारी, एउटा राष्ट्रको नागरिक भएको नाताले आफ्नो बिदाको दिनमा पनि आफ्नो चाहिँ जिम्मेवारी सम्झेर यहाँले उनीहरूलाई नियन्त्रणमा लिन खोज्नुभयो, तर त्यही चाहिँ असहयोग भयो, सुरक्षाकर्मीबाट असहयोग हुँदा यहाँले चाहिँ यहाँ उल्टो चाहिँ प्रहरीको फन्दामा पर्नुभयो भन्ने किसिमको दोष एउटा किसिमको बाहिर आएको थियो। यो विषयमा अलिकति प्रश्न दिनुहोस् न, जुन भरम छ मान्छेहरू त्यसलाई चिरफार गरिदिनुहोस् त अलिकति।
अब हेर्नुहोस् के हुँदो रहेछ भने समाजमा सबभन्दा पहिलो कुरो कर्मचारी भनेपछि समाजमा राम्रो अहिलेसम्म हैसियत छाप छोड्न सकेको अवस्था छैन। समाज नेगेटिभ रूपमा कर्मचारीलाई हेर्ने गर्छ समाजले, किन त्यही समाजबाट म पनि आएको हुँ। मैले आफ्नो कर्तव्य बोध गर्दा पनि मलाई चाहिँ र्युमर फैलाइयो, महिलामाथि हातपात गर्यो भनेर। ती तस्करहरू थिए, उनीहरू सङ्ख्यामा धेरैजना थिए, 50-60 जना थिए। उनीहरूले हुलोज्जतसम्म मलाई गर्न कोसिस गरे। त्यहाँ सुरक्षाकर्मी हुँदाहुँदै तिनीहरूले चाहिँ मलाई चाहिँ होइन जाँड खाएर आएको अनि चेक जाँच गर्न पाइन्छ जाँड खाएर भन्ने सम्मको लान्छना लगाएको हो। र म सबैलाई यो बिन्ती गर्छु कि सबै कुरा नेगेटिभ हुँदैन, सबै मान्छे नेगेटिभ हुँदैन। कोही आफ्नो कर्तव्य पालनको सिलसिलामा त्यसरी पर्दाखेरि जुन किसिमले मलाई चाहिँ तिनीहरूले र्युमर फैलाएर ममाथि हातपात गर्न खोजेर उनीहरू प्रहरी कार्यालयसम्म गएर यसलाई कारवाही गर्नुपर्छ, रक्सी खाएर हातपात गरौँ, अनादर कुरा नभएको कुरोहरू चाहिँ तस्करहरूले नै गरेको, फेरि अरू कुनै मानिसले गरेको होइन। तिनै जसले सामान ल्याए तिनीहरूले नै सामान छुट लग्नको लागि मेरो फन्दाबाट चाहिँ नि सामान छुटाउनको लागि तिनीहरूले त्यस्ता किसिमका चाहिँ भ्रमपूर्ण र चाहिँ नि जालसाजीपूर्ण कपोल कल्पित कुरोहरू चाहिँ गरेको हो। म समाजलाई, मेरो आफ्नो श्रोताहरूलाई यही भन्न चाहन्छु कि म त्यो विषयमा आफ्नो कर्तव्य पालन गर्दाखेरि त्यस्तो विषयमा पर्न गएको हुँ। त ल ल मलाई चाहिँ प्रहरीले लग्यो, उनीहरूले सामान लग्यो,
सामान त उनीहरूले लगिसक्यो होइन? ए तपाईँले चाहिँ प्रहरीले त्यो सामान चाहिँ समाउनको लागि सुरक्षा दिएन।
दिएन। मैले प्रहरीलाई भने यो सामान समात्नुहोस् अनि दुधको दुध पानीको पानी हुन्छ सामान, अनि यति यिनीहरू छ र हामी दुई तिनजना मात्रै छौँ, हामीले सक्दैनौँ।
इलाका प्रहरी कार्यालय भजनीको टोली हो,
तिनीहरू भजने गीत प्रहरी थिए।
भजनीको टोली हो, उनीहरूले सामान चाहिँ समाएन,
सामान मैले सामान समात्नु न, दुधको दुध पानीको पानी हुन्छ, हामी सामान समात्नु राखौँ भन्दाखेरि उहाँहरूले हामी थोरै मान्छे छौँ, उनीहरूले हामीलाई पनि हात हाल्छ, हामी सक्दैनौँ भने
ए सक्दैन भन्नुभयो, त्यो सामान त्यसले गयो, तस्करहरू सफल भयो त्यो दिन।
सफल भयो।
भने त्यसपछि के छ, त्यसपछि त्यहाँको त्यो क्षेत्रको गतिविधि के छ अहिले?
त्यो अहिले नियन्त्रणभित्र छ। त्यो क्षेत्रबाट बारम्बार करिब करिब तपाईँको दिन बिराएर सामानहरू हामीले ल्याइराखेको अवस्था छ।
अहिले कालाकुण्डा लगायत मरिया घाट लगायत सबै घाटहरूबाट होइन, जसबहादुर घाटबाट सामानहरू नियन्त्रणमा आइराखेको अवस्था छ।
हजुर हजुर, सबै आइरहेको छ। हजुर,
पहिलाभन्दा केही नियन्त्रण तुलनात्मक ढङ्गले भएको छ, धेरै भएको छ।
धेरै धेरै पहिलेको अवस्थाभन्दा जस्तो हाम्रो त्यहाँ एउटा पृथ्वीपुर छोटी छ, त्यो छोटी भन्सारबाट पनि राजस्व क्रमगत रूपमा बढ्दैछ।
अनि यो अफिस व्यवस्थापन छ नि राम्रै गर्नुभएको छ। कम्पाउन्डिङ भन्ने कुरा थियो, के भयो, कहाँ पुग्यो त्यो काम?
अब मैले चाहिँ नि आफ्नो विभागमा चाहिँ नि लेखेर पठाएको लही गरेर लही बमोजिमको चाहिँ नि उहाँहरूले निकासाको व्यवस्थापन गर्दै हुनुहुन्छ। त्यसमा 3 करोड होइन, यो आर्थिक वर्षमा सम्भव भएन, किन भन्दाखेरि यो रकमहरू फ्रिज हुने हुन्छ।
आर्थिक वर्ष सकिनै लाग्यो।
त्यस कारण टेन्डर निकाल्दा पनि त्यो पैसा किन फ्रिज गर्ने। अब म चाहिँ यो बजेट हुन्छ तपाईँको 15 गते, म सायद जेठ महिनाभित्रै टेन्डर प्रयास गर्छु। मलाई चाहिँ 3 करोड 30 लाख चाहिँ नि मेरो निकासा जस्तै छ, त्यो काम गर्नुहोस् भनिसकेको छ विभागले र म सुरु गर्छु। म
कम्पाउन्डिङ मात्रै हो या अरू केही काम पनि भौतिक संरचना बन्छ नि?
अरू भौतिक संरचनामा यहाँ चाहिँ अहिले मैले कम्पाउन्ड वाल र यो माटो फिलिङको काम गर्छु र उता यार्ड निर्माण र गोदाम निर्माणको काम हुन्छ।
अनि हामीले कम्पाउन्डको दक्षिणपट्टि देखिरहेका छौँ थुप्रै सवारी साधनहरू छन्, अनि के हुन्छ त्यसको प्रक्रिया अगाडि कसरी बढ्छ?
त्यो बढिसक्यो। अब यो तपाईँहरूलाई मैले जानकारी दिएको थिएँ, सायद तपाईँहरूले बिर्सिनुभयो क्या हो। यो लिलाममा चढिसकेको अवस्था छ। यो 9 गते त यसको चाहिँ नि सिरोफानै हुन्छ, बोलपत्र नै खुल्छ त्यो दिन।
अनि लग्यो भने लग्यो, लगेन भने के हुने भयो?
होइन, प्रायः जाने खालको छ। अब तपाईँको चाहिँ लग्छ होला, कुनै पनि बाँकी रहँदैन, जान्छ।
ए सबै जान्छ। अन्तिममा हामीलाई हेर्नु भएको छ धेरै साथीहरूले, के सुझाव दिन चाहनुहुन्छ, सल्लाह के दिन चाहनुहुन्छ, आग्रह के गर्न चाहनुहुन्छ हाकिम साहब?
होइन, मैले सबैलाई मेरो आफ्नो आग्रह के छ भन्दाखेरि हामी नेपाली जनले सबभन्दा आफ्नो दायित्व, आफ्नो जिम्मेवारी आफू सम्झिकन गऱ्यो भने सबै कार्यहरू पुरा हुन्छन्। कसैलाई दुःख दिनु हुँदैन, कसैलाई चाहिँ चित्त दुखाउनु पनि हुँदैन। तर कानुनको काम गर्न आउँदा कोही आइपऱ्यो भने त्यसलाई छोड्न पनि हुँदैन। त्यस्तो मानसिकताबाट मैले कार्य चलाएको छु र मलाई लाग्छ म आफ्नो कार्यकाल सफल पारेर यहाँबाट जान्छु। र म चाहन्छु म यहाँ तपाईँको अब यो करिब करिब मेरो जागिर अवधि पनि मेरो धेरै थोरै छ, 8 महिना छ।
कति वर्ष कार्यकाल
त्यो 8 महिनाको अवधिमा मैले एउटा नाम कमाउन चाहेर आएको हो र म नाम कमाएर जान चाहन्छु। त्यसको सहयोग मलाई साथ यहाँका जनताले दिउन्, त्यही मेरो अभिप्राय हो। नमस्ते।
हुन्छ? व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, यहाँलाई धन्यवाद।